जीवित परमेश्वरको मण्डली आज सारा देश सारा विश्वभरि तपाईँको मण्डली फैलिएर गयो र यसरी तपाईँ जीवित महान प्रभुले कुवेतमा पनि तपाईँले आफ्नो छोराछोरीलाई लगिकन हे प्रभुजी कसरी आज कफर्नहुम प्रभुजी यसरी प्रभुको घर दिनुभयो र यहाँहरूसँग मिलेर यो सङ्गति जो गरिरहने अवसर दिनुभएको छ र यसको लागि धन्यवाद छ। यसमा सहभागी सुन्ने देख्ने हामी जति छौँ हामीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। यो नलायकलाई हे प्रभुजी मेरो कमजोरता दुर्बलता तपाईँको अनुग्रहले ढापिकन तपाईँको अनमोल रगतले मेरो भुललाई क्षमा गरिकन अनुग्रहले सम्हाल्नुहोस्। जो तपाईँको वचन प्रभुजी आदान प्रदान हुन्छ यसमा आशिष चाहन्छौँ। अन्धकारको युक्तिलाई विफल गर्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद प्रभु यीशुको पवित्र नाउँमा पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। धन्यवाद छ जो त्यहाँ कफर्नहुमका भाइ बहिनीहरूले प्रभुको छोराछोरीहरूले यो सानो सङ्गतिको अवसर को अनुरोध गर्नुभयो र विशेष गरी त हामीले आज थोरै समय भए तापनि यो सङ्गतिको रहस्यको विषयमा थोरै हेरौँ कि यो सङ्गतिको रहस्यको विषयमा नै हामीले आजको वचनमा हामी केन्द्रित हुन्छौँ। र हामीलाई कसरी कन यो 9 पद फेरि पनि भतिजले पढिदिनुहोस् त, 1:9।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हजुर, त कसरी गर्न चाहिँ हामी चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ भनिकन यहाँनिर उल्लेखित छ। र बितेका दिनहरूमा चाहिँ हामीहरू यसरी प्रभु येशू ख्रीष्ट अर्थात् हाम्रो प्रिय प्रभुका जनहरूसँग मण्डलीमा हाम्रो सङ्गति थिएन। पुरानो हाम्रो जीवनमा, पुरानो जीवनमा हामी चाहिँ मूर्ति पूजक थियौँ, हामी चाहिँ मूर्तिसँग सङ्गति गर्थ्यौँ। र पवित्र शास्त्र बाइबलमा पहिला कोरिन्थी 12 अध्यायको 1 र 2 पनि पढिदिनुहोस् त दया गरेर। पहिला कोरिन्थी 12 को 1 र 2।
अब भाइहरू, आत्मिक वरदानहरूको विषयमा पनि तिमीहरू अनजान नहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहा छ, तिमीहरू डोराइए अनुसार ती गुङ्गा मूर्तिहरू कहाँ भड्किरहेका अन्य जातिहरू थियौ।
हाम्रो ब्याकग्राउन्ड चाहिँ अथवा हाम्रो पृष्ठभूमि है हाम्रो कस्तो थियो भन्दाखेरि हामी चाहिँ अन्य जाति थियौँ, हामी चाहिँ मूर्ति पूजक भएर हामी मूर्तितिर हामी चाहिँ बहकिएर हामी चाहिँ अन्य जाति थियौँ र परमेश्वरको जाति थिएनौँ। र हाम्रो पहिला कोरिन्थी 1 अध्यायको 9 पनि हामीले यो कुरा देख्छौँ कि हामी चाहिँ मूर्ति पूजक थियौँ। त्यो कुरो यहाँनिर थेसलोनिकी पहिला थेसलोनिकी 1:9 पद पढिदिनुहोस्। पहिला थेसलोनिकी 1:9।
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वर गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, त्यो कुरा तिमीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
यहाँबाट हामीलाई थाहा लाग्छ कि हामी चाहिँ मूर्ति पूजक थियौँ। हामी चाहिँ एकदमै पहिला पत्रस 4 अध्यायमा देख्छौँ कि हामी बितेका दिनहरूमा हामी कस्तो मान्छेहरू थियौँ। यहाँनिर पहिला पत्रस 4 अध्यायमा दया गरेर आउनुहोला। 4 अध्यायको पहिला पत्रस 4 अध्यायको हामी 3 पद पढ्नेछौँ, दया गरेर।
किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोजमजा, रक्सी भोगाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौँ, त्यही हाम्रा लागि काफी भयो।
हजुर, र यस प्रकारको हाम्रो सङ्गति थियो है। हाम्रो सङ्गति चाहिँ कस्तो थियो? आज घिनलाग्दो सङ्गति थियो। हाम्रो चाहिँ यहाँनिर लेखिएको छ विभिन्न प्रकारको कामुकता, अभिलाषा, मतवालीपन, भोजको मजमजा, रक्सी धोकाई, घिनलाग्दा मूर्ति पूजाहरूमा बितायो, त्यही हाम्रा लागि काफी थियो। र यस्तो प्रकारको परिवेशबाट तपाईँ हामीलाई परमेश्वरले छुटकारा दिनुभयो है। एफिसी 5:11 पनि पढिदिनु होला। एफिसी 5:11 पनि, एफिसी 5:11 मलाई सहयोग गर्नुहोस्, पढिदिनु होला। एफिसी 5 को, हजुर
अन्धकारका सङ्गति नगर, तर बरु प्रकट गरिदेऊ।
हजुर हजुर। अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनलाई दोष प्रकट गरिदेऊ। अन्धकार है, यस कारणले गर्दाखेरि एफिसी 5:8 पनि लेखिएका बितेका समयमा हामी यस्तो थियौँ भनेर लेखिएको छ। पढिदिनुहोस् त 5:8 पनि।
किनकि बितेका समयमा तिमीहरू अन्धकार तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तान।
हजुर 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 हजुर। किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तान चाहिँ हिँड। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको बलिदान अथवा प्रभु येशू ख्रीष्टको रगत, प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीलाई चाहिँ अन्धकारबाट ज्योतिको सङ्गतिमा अब हामीलाई ल्याउनु भएको छ। र यस कारणले गर्दाखेरि अब हाम्रो सङ्गति चाहिँ पहिला कोरिन्थी 1 अध्यायको 9 बमोजिम अब प्रभु येशू ख्रीष्टको सङ्गतिमा, त्यो पनि फेरि पनि दोहोऱ्याउनु होला, पढिदिनुहोस्, पढिदिनुहोस्।
परमेश्वरको
हजुर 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 हजुर
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ,
हजुर।
उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
अब चाहिँ हामी हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामीहरू चाहिँ अब ट्रान्सफर भएका छौँ। अन्धकारबाट ज्योति, अब अन्धकारको राजा शत्रु धूर्त शैतानको सङ्गतिबाट अब हामी जीवित सर्वशक्तिमान परमेश्वरको सङ्गतिमा हामी बोलाइएका कुरा रहेछ यहाँनिर हामी हेर्दाखेरि। यस कारणले गर्दाखेरि हामी अब यो सङ्गतिमा है चाहिँ हामी लागिराख्नु पर्ने, हामीले प्रेरित 4:42 यो सङ्गतिको कुरा गरिएको छ, पढिदिनुहोस् त है। प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका
हजुर हजुर
सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर हजुर। यहाँनिर अब प्रार्थना छ, रोटी भचाइ छ है, प्रेरितको शिक्षा छ अनि सङ्गति छ। त्यस कारणले हामी सङ्गतिको कुरालाई अगाडि बढाइरहेका छौँ। र अब चाहिँ हामी चाहिँ ख्रीष्टको सङ्गतिमा यो ज्योतिमा हामी आएकोले गर्दाखेरि अब हाम्रो आत्मिक जीवन चाहिँ स्थिर गर्नको लागि, हाम्रो आत्मिक जीवनको हाम्रो रफ्तार लिनको लागि चाहिँ हाम्रो सङ्गतिको बहुत जरुरी रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि यो सङ्गति भन्ने कुरो को रहस्य चाहिँ के छ भने, सङ्गति भनेको चाहिँ एउटा संलग्नता पनि हो। अनि सङ्गति भन्ने कुरो हामीले नेपाली शब्दकोशमा हेर्ने हो भने सङ्गति भनेको चाहिँ एकदमै एकदमै टाँसिएर रहनु भन्ने कुरा देखिएको छ। यसरी पवित्र शास्त्रमा पनि हामी के देख्छौँ भन्दाखेरि हामी चाहिँ यसरी सङ्गतिमा चाहिँ टाँसिनुपर्छ। यहाँनिर हामीले प्रेरित तय गरेर प्रेरित 11 अध्यायमा हामी देख्छौँ परमेश्वरको छोराछोरीहरू यहाँनिर चाहिँ क्रिस्चियन कहलिए भनेर भनिएको छ। त्यो कहलिनुभन्दा पहिला चाहिँ उनीहरूको जीवनमा चाहिँ के थियो भन्दाखेरि सङ्गति चाहिँ एकदमै राम्रो थियो भन्ने कुरो हामी देख्छौँ है। दया गरेर प्रेरित को 11 अध्यायमा हामी देख्छौँ 23 पद पढिदिनुहोस् त दया गरेर कसैले।
तिनी आए
हजुर।
र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए।
अनि उनलाई भेला तिनले उनलाई एन्टिओखमा ल्याए। अनि यो
यहाँनिर के लेख्छ भने तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्थी दिए है। प्रभुसँग चाहिँ टाँसिरहने सल्लाह यहाँनिर प्रभुको जनले त्यहाँका प्रभुको लोकहरूलाई सल्लाह दिएका हामी देख्छौँ। यस कारणले गर्दाखेरि यो टाँसिरहनु भन्ने कुरो चाहिँ नयाँ नियममा मात्रै होइन, हामीले पुरानो नियममा पनि यो कुरा चाहिँ देख्छौँ।
चाहिँ देख्छौँ।
व्यवस्था विवरण,
व्यवस्था
व्यवस्था 13:4 दया गरेर व्यवस्था 13:4 पढिदिनु होला जो भाइ बहिनीहरू हुनुहुन्छ। व्यवस्था 13:4
तिमीहरू
के पो भयो? व्यवस्था 13:4
उहाँकै डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु र तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु।
स्वर सुनिएन। हजुर, धन्यवाद। तिमीहरू
हामी बोलेको सुन्दै हुनुहुन्छ अङ्कल?
एकदम बिस्तारै सुनिँदैछ। ल ठिकै छ, ठिकै छ है।
हजुर
ल यहाँनिर लेखेको छ हजुर सुनिँदैछ।
हजुर अङ्कल। ए ल।
एफिसी हामीले चाहिँ व्यवस्था विवरण 13 अध्यायको 4 पद, तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको पछि पछि हिँड्नु, उहाँकै डर मान्नु, उहाँको आज्ञाहरू पालन गर्नु र उहाँको स्वर सुन्नु, तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु भन्ने शब्द नेपालीमा हामी पाउँछौँ। र यसरी यो पुरानो नियममा पनि नयाँ नियममा पनि यसरी यो सङ्गतिको लगाउमा चाहिँ सङ्गतिको अर्थ चाहिँ हामी चाहिँ परमेश्वरसँग टाँसिरहने कुरा रहेछ है। यही व्यवस्था विवरणकै 4:4 पनि पढौँ न है त। व्यवस्थाको 4:4 पनि यही कुरा दोहोऱ्याइएको छ। तपाईँहरू कसैले पढ्नु भएको राम्रो हुन्थ्यो।
तर तिमीहरू चाहिँ जो परमप्रभु आफ्ना परमेश्वरसँग टाँसिरह्यौ, तिमीहरू हरेक जीवित छौ।
हजुर। यस कारणले गर्दा कति राम्रो कुरा छ। तर तिमीहरू चाहिँ जो परमप्रभु आफ्ना परमेश्वरसँग टाँसिरह्यौ, तिमीहरू हरेक आजसम्म जीवित छौ। यसरी परमेश्वरसँग टाँसिरहनाले चाहिँ हामी जीवित हुँदो रहेछौँ। अनि यो कुरा चाहिँ पुरानो नियममा यो कुरा लेखिएको छ। र हामीले प्रेरित 11 अध्यायमा फेरि पनि आउनुपर्छ, किनभने हामी त्यहाँबाट गएको हो कि कसरी गर्न प्रभुसँग टाँसिरहेको चाहिँ पछि नतिजा चाहिँ के भनेको छ भन्दाखेरि अब त्यहीँको विश्वासीहरू नै क्रिस्चियन कहलिएका हुन् उनीहरूलाई, किनभने उनीहरू चाहिँ प्रभुसँग टाँसिरहेकोले गर्दाखेरि उनीहरूको रूप रङ्गहरू, उनीहरूको चाल ढङ्गहरू, उनीहरूको सबै व्यवहारहरू चाहिँ ख्रिस्ट जस्तो त्यहाँका मान्छेहरूले देखे। त्यस कारणले उनीहरूले भनेका थिए यिनीहरूलाई हामी क्रिस्चियन भन्नुपर्छ। यो क्रिस्चियन भन्नुपर्छ भन्ने यो नाम त्यहाँका प्रभुका मान्छेहरूले कसरी पाए भन्दाखेरि उनीहरू चाहिँ प्रभुमा टाँसिरहेको कारणले है। 11 दया गरेर प्रेरित 11 को हामी फेरि पनि पढ्नुपर्छ। 23 पद पढिदिनुहोस् दया गरेर।
तिनी आएर र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए।
हजुर,
तिनले हृदयमा संकल्प गरेर प्रभुसँग टाँसिरह भन्ने अर्थी दिए।
अर्थी दिए। यस कारणले यो अर्थीलाई उनीहरूले सहस्र हृदयले स्वीकारे। यो उनीहरूले यो कुरालाई व्यवहारमा लागिरहे। अनि त्यहाँदेखि उनीहरूको सबै सकल सुरतै येशू ख्रीष्टको जस्तो देख्न थाले त्यहाँका प्रभुको मान्छेहरूलाई। यस कारणले त्यहाँका मान्छेहरूले भने अब यिनीहरूलाई क्रिस्चियन भन्नुपर्छ है। 26 पद पढिदिनु होला दया गरेर, प्रेरित 11 को 26 पद।
अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन बनिए।
क्रिस्चियन कहलिए है, क्रिस्चियन कहलिए। यस कारणले यो चाहिँ उनीहरूको सङ्गति चाहिँ प्रभुसँग एकदमै नजिकिएको, एकदमै टाँसिएको है। यस कारणले गर्दाखेरि हामीले नयाँ नियममा पुरानो नियममा यो प्रभुसँग टाँसिरहेका कुरालाई विशेष कुरा गर्दै आइरहेका छौँ। दया गरेर केही सहयोगको लागि हामी यहोशू 22:5 पनि यसरी पुरानो नियममा हामीले यो कुरा देख्छौँ। यहोशू दया गरेर यहोशूमा आउनु होला है। यहोशू 22:5, यहोशू 22:5, जसले भेट्नुहुन्छ दया गरेर पढिदिनुहोस्।
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा हिँड्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँमा टाँसिरहनु अनि आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले उहाँको सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई सुम्पेको आज्ञा र व्यवस्था पालन गर्न यत्नपूर्वक ध्यान देऊ।
हजुर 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 हजुर। हो, त्यस कारणले यो कुरो चाहिँ पुरानो नियममा पनि छ। पुरानो जमानादेखि नै प्रभुसँग चाहिँ टाँसिरहनु पर्ने अर्थ उपदेश चाहिँ प्रभुको मान्छेहरूले दिँदथे। र यसैको हामीले 23:10 पनि पढिदिनु होला। यही यहोशू 23:10 पनि।
अनि जब तिनीहरू यर्दनका इलाकाहरूमा आइपुगे,
23:10।
हजुर,
तिमीहरू मध्ये एकजनाले 1000लाई खेद्नेछ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूका निम्ति लडिदिनुहुन्छ, जस्तो उहाँले तिमीलाई प्रतिज्ञा गर्नुभएको छ।
सरी, हजुर माफ गर्नुहोस्, मैले गल्ती भनेछु। 23 को चाहिँ 8 रहेछ है, माफ गर्नुहोस्, 23:8।
तर आजको दिनसम्म जसरी तिमीहरूले गरेका छौ, त्यसै नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहो।
यस कारणले अब हामीलाई सहायता भएको छ कि हामी चाहिँ परमेश्वरसँग चाहिँ सङ्गति हाम्रो जुन पहिला कोरिन्थी 1 अध्यायको 9 पद अनुसार हामी ख्रीष्टसँगको सङ्गतिमा हामी बोलाइएका छौँ भनेदेखिलाई चाहिँ अब हामी चाहिँ सङ्गति भनेको चाहिँ यति क्लोज रहेछ कि यो चाहिँ टाँसिनु रहेछ है। यस कारणले अब यही एन्टिओकका प्रभुका मान्छेहरू चाहिँ उनीहरू के कहलिए? क्रिस्चियन कहलिए। उनीहरूको जीवनमा ख्रीष्ट प्रकट भयो। यस कारणले ख्रीष्टको बासना उनीहरूमा पाउन सुरु गरे। यस कारणले उनीहरू त्यही ठाउँमा उनीहरू चाहिँ क्रिस्चियन कहलिए। त्यो कुरालाई हामी सहायताको लागि फेरि पनि पढ्नु राम्रो होला है। प्रेरित 11 को हामीले कति पढेको थियौँ? 26 होइन? प्रेरित 11:26 दया गरेर हामी पढौँ, पढिदिनु होला जो भाइ बहिनीहरू छिटो हुनुहुन्छ। हजुर
अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए।
हजुर हजुर हजुर
अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए।
हजुर हजुर
अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन बनिए।
हजुर हजुर। यस कारणले गर्दाखेरि है त्यहाँका प्रभुका मान्छेहरूको नाउँ सुवास कति ठुलो चल्यो कि उनीहरूलाई क्रिस्चियन भन्नुको अर्थ नै ए ख्रिस्ट भनेको क्या, ख्रिस्ट जस्तो उनीहरूको बोली, ख्रिस्ट जस्तो सेवा गराई, ख्रिस्ट जस्तो उनीहरूको उठाइ बसाइ भएकोले गर्दाखेरि उनीहरूलाई नाम नै क्रिस्चियन दिएको कुरो छ। त्यसैले परमेश्वरसँग टाँसिरहनाले अर्थात् यो सङ्गतिले मेरो हाम्रो जीवनमा ठुलो उन्नति हुने कुरा हामीले देख्दछौँ। कि यो कुरा चाहिँ हामीले आउनुहोस् त यो एफिसीमा हामी देख्छौँ कि हाम्रो अब हामी मण्डलीमा हामी सरी मैले एफिसी भनेछु, प्रेरित 2:47मा, ल प्रेरित 2:47 पढिदिनुहोस् त।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
हजुर हजुर, मण्डलीमा थप्नुहुन्थ्यो। त्यसको अर्थ चाहिँ जतिले उद्धार पाउँथ्यो, मुक्ति पाउँथ्यो, नयाँ जन्म पाउँथ्यो, उहाँहरू चाहिँ मण्डलीमा गाभिनुहुन्थ्यो, मण्डलीमा लगाउ राख्नुहुन्थ्यो। र यो मण्डली चाहिँ आज प्रभुको छोराछोरीको निम्ति चाहिँ एउटा हुर्किने एउटा चाहिँ घर हो। जसरी एउटा माउपोथीको चिङ्नाहरू हुन्छ, त्यो चिङ्नाहरू असुरक्षित हुन्छ, तर माउपोथीको कारणले गर्दाखेरि उनीहरू सुरक्षित हुन्छ। माउपोथीको एकदमै आफ्ना आमाको पखेटाभित्र लुकेर उनीहरू एकदमै आँखा बाहिर निकालेर ती चिलहरू घुम्दा आकाशमा आफ्नो आफूलाई खतरनाक खतरा पुर्याउने, आफ्नो ज्यान खतम गर्ने है, बाज काग यस्ता विभिन्न किसिमको कुराहरूबाट उनीहरू आमाको पखेटाभित्र भएर सुरक्षा रहन्छ। त्यसरी नै यो उद्धार पाएका विश्वासी, मुक्ति पाएका विश्वासी, पाप क्षमा पाएका विश्वासी चाहिँ यो माउपोथीको एउटा चाहिँ पखेटाभित्र बसे जस्तो चाहिँ यो एउटा मण्डलीमा यो बस्थ्यो रहेछ भन्ने कुरो देख्छौँ है। फेरि पनि पढौँ त प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर हजुर, धन्यवाद। अब 47 47।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
मण्डलीमा थप्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि हामी प्रभुको मान्छेहरू प्रभुलाई ग्रहण गरेर नयाँ जन्म पाएर हामी प्रभुको मान्छे भएर चाहिँ एउटा मण्डलीमा हाम्रो लगाउ हुनुपर्ने रहेछ। र यो मण्डलीमा चाहिँ हामी चाहिँ पौष्टिक आहारहरू पाएर हामी चाहिँ त्यहाँनिर हुर्किन्छौँ भन्ने कुरो हामीले यो एफिसीमा देख्छौँ है। एफिसी दया गरेर एफिसीमा आउनुहोला। एफिसी कतिमा भने 4 अध्यायमा, एफिसी 4:11 र 12।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
हजुर हजुर, 12 पनि।
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
हजुर, अब यो मण्डलीमा चाहिँ प्रभु येशू ख्रीष्टको देहमा चाहिँ आज यस्तो प्रकारको प्रभुको सेवकहरू पाइँदो रहेछ, जसलाई प्रेरितहरू, जसलाई भविष्यवक्ताहरू, जसलाई प्रचारकहरूको नाम दिएको छ, गोठालाहरू अनि शिक्षकहरू। अब यो प्रभुको देहमा जसरी प्रेरित 2:47 हामी प्रभुको देहमा आयौँ, मण्डलीमा गाभियौँ। अब यो मण्डलीमा चाहिँ हामीलाई हुर्काउनको निम्ति, हाम्रो आत्मिक जीवनलाई हुर्काउनको निम्ति चाहिँ प्रेरितहरू हुनुहुँदो रहेछ, अनि मण्डलीमा भविष्यवक्ताहरू हुनुहुँदो रहेछ, अनि मण्डलीमा सुसमाचार प्रचारकहरू हुनुहुँदो रहेछ, अनि मण्डलीमा गोठालाहरू हुनुहुँदो रहेछ, अनि मण्डलीमा चाहिँ शिक्षकहरू हुनुहुँदो रहेछ। अब यो उहाँहरू यो भएकोले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि 11 पद 12मा सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। अब यो प्रेरित मण्डलीमा किन रहेछ, अनि मण्डलीमा भविष्यवक्ता किन रहेछ, मण्डलीमा प्रचारक किन रहेछ, मण्डलीमा गोठाला किन रहेछ, मण्डलीमा शिक्षक किन रहेछ भन्दाखेरि ख्रीष्टको शरीरको उन्नतिको निम्ति है, अनि पवित्र जनहरूलाई सिद्ध बनाउनको निम्ति। यस प्रकारले चाहिँ ख्रीष्टको देहको उन्नतिको भन्नाले चाहिँ यो मण्डलीको उन्नति अनि प्रभुको जनहरूलाई सिद्ध बनाउनको निम्ति, अनि यो चाहिँ मण्डलीमा चाहिँ यस्तो प्रकारको गिफ्ट भएको, दान भएका प्रभुका मान्छेहरू हुँदो रहेछ। यस कारणले गर्दाखेरि अब तपाईँ हामी कमजोर भए पनि, दुर्बल भए तापनि अब हामी मण्डलीमा सङ्गतिमा लागिरह्यौँ भने हामी लाई बनाउने चाहिँ मण्डलीमा दान भएका प्रभुका मान्छेहरू रहेछ। त्यस कारणले गर्दाखेरि हामी के देख्छौँ भन्दा जब कोही समयमा केही काम नलाग्ने चाहिँ एउटा दाउरा होइन, बाङ्गो टिङ्गो भएको मुढोहरू, उनीहरूलाई जान्ने मिस्त्रीले है, शिल्पकारले, जान्नेले जब त्यसलाई कुट्छ, बन्चरो लगाउँछ, अनि छिनोहरू लगाउँछ, आरी लगाउँछ, घोड्छ, अनि त्यसलाई उसले एउटा रुखको टुक्राबाट चाहिँ हल्लो बनाउँछ है, अनि उसले त्यो हल्लो भएपछि बारी जोत्नुहुन्छ। त्यस कारणले त्यस्तै हो कि हामी कमजोर, दुर्बल है, जस्तो अवस्थाका मा हामीले ख्रीष्टको सङ्गतिमा हामी बोलाइएका छौँ। अब यो बोलाइएका हामी चाहिँ एउटा र मेटेरियल जस्तो, एउटा चाहिँ हामी चाहिँ एउटा कुरूप जस्तो हामी त्यस्तो खालको अवस्थामा हामी प्रभुमा आएका हुन्छौँ। अनि परमेश्वरको मण्डलीमा हामी रहिरहनाले चाहिँ परमेश्वरले चाहिँ हामीलाई यति सुन्दर बनाउनु हुँदो रहेछ। किनभने यहाँ त्यही लेखिएको छ नि त, 12 पद पढिदिनुहोस् त, 12 पदमा एफिसी 4:12।
सेवाको काम र
हजुर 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 पढ्नु।
ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
अब यो मण्डलीमा भएका यो प्रभुको सेवकहरूले अथवा मण्डलीमा यस्तो प्रकारको दान भएका मान्छेहरू पाइँदो रहेछ। यो चाहिँ परमेश्वरले राखेको हुँदो रहेछ। अनि यो मान्छेहरूको कारणले गर्दा प्रभुको शरीरमा उन्नति अनि पवित्र जनहरू सिद्ध हुँदै जाने है। एउटा नराम्रो प्रकारको स्वभावको अवस्थामा प्रभुमा त्यो मान्छे आएको थियो, तर प्रभुको मण्डलीमा ऊ सङ्गति गर्दै गएपछि उसको जीवनबाट त्यो नराम्रो कुरो बोल्ने, नराम्रो बानीहरू सङ्गतिद्वारा ऊ हट्दै जाने रहेछ। किनभने सिद्ध बनाउनलाई यो कुरो चाहिँ हामीले पवित्र शास्त्रमा देख्छौँ। र अर्को कुरो चाहिँ अब यो मण्डलीमा चाहिँ के छ भन्दाखेरि हामीहरूको सम्पूर्ण एउटा चाहिँ सुरक्षा पनि हामी यहाँनिर देख्छौँ। यो चाहिँ हामीले थिसोलिनीमा देख्छौँ है। दया गरेर पहिला थिसोलिनीमा आउनुहोला। पहिला थिसोलिनी को हामी देख्छौँ त्यही 5 अध्यायको 23 पद। पहिला थिसोलिनी 5 अध्यायको 23 पद।
अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका होऊन्।
त यो प्रकारको हाम्रो आत्माको सुरक्षा, प्राणको सुरक्षा, शरीरको सुरक्षा आज प्रभुको देहमा हुन्छ। यो चाहिँ मण्डलीमा हुन्छ, अर्थात् यो हाम्रो सङ्गतिमा हुन्छ। त्यस कारणले यो सङ्गतिमा तपाईँ हामी आएका छौँ। त्यस कारणले हामी चाहिँ अब यही पहिला हामीले जो पढेको छौँ, पहिला पढेको थियौँ हामीले पहिला कोरिन्थी 1 अध्यायको 9 पदमा हामी फेरि पनि फर्केर आउनुपर्छ। दया गरेर हामी सबैजनाले पढौँ है त। ल रेडी, पहिला कोरिन्थीको 9। परमेश्वर विश्वासयोग्य
हुनुहुन्छ,
जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा
बोलाएका छौ।
यस कारणले गर्दाखेरि हामी धेरै भाग्यमानी, धेरै खुसी अनि धेरै हाम्रो हृदयमा रमाहट हुनुपर्छ कि हामी कस्तो प्रकारको सङ्गतिमा हामी थियौँ, होइन? हामीले हेऱ्यौँ नि हाम्रो सङ्गति कस्तो थियो त। त्यस कारणले गर्दाखेरि पवित्र शास्त्र बाइबलमा लेखिएको छ, धन्य हो त्यो मान्छे जो आज अधर्मीहरूको सभामा बस्दैन। भन्नुको अर्थ हाम्रो जीवन चाहिँ अधर्मीहरूसँगको सङ्गतिमा थियो। त्यस कारणले अब चाहिँ हामी धन्य भयौँ कि हामी अब यस्तो प्रकारको एउटा सङ्गतबाट हामी मुक्त भएर प्रभुको सङ्गतिमा हामी आयौँ है। यो चाहिँ भजन सङ्ग्रह 1 अध्यायमा आउनु होला दया गरेर। भजन सङ्ग्रह 1 अध्याय हामीले पढ्नुपर्छ। एकै पद पढौँ त हामी सबैले, बडो राम्रो लाग्यो सबैले पढेको सुन्दा है त। भजन सङ्ग्रह 1:1, धन्य हो त्यो मानिस
जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न
गिल्ला गर्नेहरूको आसनमा बस्दछ। अब हाम्रो जीवन चाहिँ यस्तो प्रकारको भक्तिहीनहरू सँगबाट अलग भयो है। हामीहरू चाहिँ पापीहरूको बाटोबाट हामी फर्केर आयौँ र अब चाहिँ हामी चाहिँ धन्य भयौँ है। यस कारणले धन्य भनेको छ, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेहरूकोमा बस्दछ। त्यस कारणले त हामी त अब एकदम परमेश्वरतिर फर्क्यौँ। त्यस कारणले यहाँनिर थिसोलेनी, दया गरी थिसोलेनी 1 अध्यायमा फेरि पनि आउँ, अघि पनि पढेको थियौँ त्यो, र फेरि पनि पढ्न राम्रो लाग्छ कि हामी मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौँ भनेर लेखिएको छ। 9 पद हामी सबैले पढौँ, बडो राम्रो लाग्यो सबैले पढेको सुन्दा। 9 पद एफिसी 1 थिसोलेनी 1:9। ल, किनकि हामी
तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौ
अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति स्वर्गबाट
मूर्तिहरूबाट
कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, त्यो कुरा तिमीहरू आफैले हाम्रो विषयमा बताउँछन्। र अब हामी मूर्तितिर हाम्रो चेहरा थियो, मूर्तितिर हामी फर्केको थियौँ भनेदेखिलाई अब हाम्रो यो सङ्गति है, अब चाहिँ प्रभु येशू ख्रीष्टतिर अब हाम्रो अनुहार फर्क्यो है। यस कारणले प्रेरित 11 अध्यायमा पनि हामी त्यही कुरा देख्छौँ कि प्रभुतिर फर्के भनिकन लेखिएको छ। यस कारणले अब हाम्रो जस्तो प्रकारको हाम्रो है कुविचार अर्थात् हामी रङ डिसिजन गल्ती बाटोतिर हामी हिँडिरहेको थियौँ भनेदेखिलाई हामी चाहिँ अब फर्केर हामी चाहिँ प्रभुतिर हाम्रो चेहरा ल्याउन जरुरी छ। पढिदिनुहोस् 11 प्रेरित 11, दया गरेर प्रेरित 11 को हामीले 21 पद सबैले पढ्नुपर्छ। प्रेरित 11 को 21 पद लो त पढौँ। अनि प्रभुको हात
अनि प्रभुको हात तिनीहरूको साथमा
धेरैजनाले विश्वास
गरे र
प्रभुतिर फर्के। त्यस कारणले आज बहुतै धन्य हो जो प्रभुतिर फर्किसकिएका, फर्केको छौँ। र आज कोही प्रभुतिर नफर्केको है, प्रभुतिर चाहिँ आफ्नो चेहरा नभएको हामीहरूको बिचमा कोही छौँ भने हामी चाहिँ प्रभुतिर फर्किनुपर्छ है। अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरेर प्रभुतिर फर्के। त्यसैले प्रभुतिर फर्कनाले जीवन छ, प्रभुतिर फर्कनाले शान्ति छ, प्रभुतिर फर्कनाले आनन्द छ, प्रभुतिर फर्कनाले आनन्दको भरपुरी छ, प्रभुतिर फर्किनाले आशा छ है, प्रभुतिर फर्कनाले हाम्रो भविष्य सुन्दर छ। त्यसैले त यहाँनिर प्रेरितमा प्रभुको मान्छेहरूलाई प्रभुको सेवकहरूले भन्छ, एकदम प्रभुतिर फर्काए, अनि धेरैजना प्रभुतिर फर्के। र यसरी तपाईँ अनि म पनि यसरी प्रभुतिर फर्क्यौँ। र अब यो सङ्गतिमा हामी बोलाइएका छौँ र यो सङ्गतिको रहस्य के रहेछ हामीले बुझ्यौँ। यो चाहिँ परमेश्वरसँग एकदमै टाँसिरहनु, परमेश्वरसँग टाँसिरहेपछि प्रभुको स्वभाव आउँछ। बेसार बेच्नेहरू तपाईँहरू कतिले देख्नु भएको छ, बेसार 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 भन्दै बेसार बेचेको हुन्छ। अनि त्यो बेसार व्यापारीको हातमा पनि बेसारै लागेको हुन्छ, बेसार बेच्नेको गोजीमा पनि बेसारै हुन्छ, अनि त्यहाँदेखि उनको पैसामा पनि बेसार लागेको हुन्छ। किनभने ऊ चाहिँ बेसारसँग टाँसिरहेको कारणले गर्दाखेरि बेसारको सबै रङ्ग अनि बेसारको गन्ध उसमा आएको हुन्छ। त्यस्तै प्रकारले आज प्रभुको सङ्गति गर्ने, प्रभु येशू ख्रीष्टसँग टाँसिरहने मान्छेबाट चाहिँ आज जीवनको बासना है, अनि आज ख्रीष्टको बासना आज फैलिएर गएको हुन्छ। अनि त्यो चाहिँ पवित्र शास्त्र बाइबलमा हामी देख्यौँ कि प्रभुसँग टाँसिरहेका एन्टिओकका प्रभुका जनहरू कसरी गर्न उनीहरूलाई त्यहाँका मान्छेहरूले यिनीहरूलाई क्रिस्चियन भन्नुपर्छ, यिनीहरूलाई चाहिँ क्रिस्चियन भन्नुपर्छ, ख्रीष्ट जस्तो छ भन्नु खोजेको कुरा हो। र यो सङ्गति को कुरा हामीले फेरि पनि दया गरेर आएर अब हामी कुरा छुट्याउनु पर्छ। पढिदिनुहोस्, पढौँ हामी सबैले। पहिला कोरिन्थी 1 अध्यायको 9 पद। आज हामी विशेष सङ्गतिका रहस्यका कुरा गर्छौँ भनिकन सुरुमै भनिएको थियो। त्यस कारणले यही पद पढेर प्राय प्राय अब हामी वचनलाई यतिकैमा राखौँ है। ल पढौँ ल सबैले फेरि पनि पहिला कोरिन्थी 1:9। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका हौँ।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
र यसरी प्रभुको थोरै वचनमा परमेश्वरले हामीलाई आशिष दिएका हुन्। हाम्रो धरान प्रभुका मण्डली प्रभुको सियोनबाट प्रभुको जनहरूले हजुरहरूलाई जय मसीह भन्नुहुन्छ। साथै हाम्रो यहाँ परिवार, मेरो परिवार, मेरो जहान छोराछोरीबाट पनि त्यहाँ भएका प्रभुको जनहरूलाई जय मसीह भन्नुभएको छ। अनि त्यो तपाईँहरूको ठाउँमा हाम्रो एकजना मेरो सम्धिनी हुनुहुन्छ लीला गुरुङ, यहाँको कन्ट्याक्ट नम्बर छ। अहिले म भरे हाम्रा भतिजलाई म दिन्छु। र परमेश्वरले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। ममा पनि जुन कमजोरताहरू भयो यसमा क्षमा चाहँदै सबैलाई जय मसीह।
जय मसीह।